थाङ एरियामा जुन युरेनियमको उत्खनन र प्रशोधन गर्ने काम अमेरिका र अस्ट्रेलियालाई जिम्मा दिएको भन्ने समाचार मैले देखेँ। अब हामी कतिपय कुराहरूमा अध्ययन अनुसन्धान नै गर्छौँ। त्यो न्युज मिडियामा जे लेखिएको छ त्यो सत्य हो वा असत्य के हो पनि सोधिएको छ यसमा। यदि हो भने के कस्तो प्रक्रिया पुरा गरिएको छ, प्रतिनिधि सभामा त्यो विषय लगियो वा लगिएन के हो, यसको सत्यता खोज्नको लागि हामी यो संविधानको धारा 27 बमोजिम सूचनाको हक अन्तर्गत सत्य र न्यायको खोजी अभियानको तर्फबाट मैले यो निवेदन दिन आएको हुँ। यो निवेदन भर्खरै दिएर आएको छु, दर्ता यो छ। अब यसबाट केही सत्यता पत्ता लाग्ला के हो, अब हामीले हो वा होइन भन्न सक्दैनौँ।
ए भनेपछि भनेपछि
अहिले मैले सूचना माग्न आएको हुँ, सूचना पनि विवरणसहितको प्रमाणसहितको भनेर मागेका छौँ हामीले।
सूचना माग्न आउनुभयो। योभन्दा पहिले कहिले सूचना माग्नु भएको थियो हजुरले?
सूचना हामीले माग्ने गर्छौँ, सूचना मागेर प्रमाण आएपछि मात्रै हामी बोल्ने गर्छौँ।
योभन्दा पहिला सूचना पाइयो अनि माग्दा?
योभन्दा अगाडि एउटा सूचना है, यो कार्की आयोगको प्रतिवेदनको सूचना म आफै पनि आएको थिएँ। त्यसमा पूर्व सचिव द्वारिकानाथ ढुङ्गेलजी पनि हुनुहुन्थ्यो। हामी 12-15 जनाहरू छौँ, भाइराजा पाण्डे लगायत। अभियानको तर्फबाट म आफै पनि थिएँ त्यसमा। अनि त्यसको लागि पनि सूचनाको माग गरेका थियौँ हामीले। तर त्यो सूचनामा हामीलाई के जानकारी भयो भने सरकारले अहिले सार्वजनिक नगर्ने भनेको हुनाले हामीले त्यसको उपलब्ध गराउन सकेनौँ त्यो सूचनालाई भनिएको छ। त्यति नै हो।
अब यो सूचना पाइएला त अब के छ आशा भने?
यो मैले दिएको आजको सूचना यस्तो हुन्छ।
हजुर।
अब म कानुनको विद्यार्थी हुँ है। अब कानुनले नै यसलाई एउटा प्रक्रिया को व्यवस्था गरेको छ। पहिला तपाईँले सूचना माग्ने हो, सूचना अधिकारीले सूचना दिनुपर्छ। उसले सूचना दिएन भने उसको प्रमुखकोमा हामी उजुरी लान्छौँ। प्रमुखले पनि दिएन भने अनि राष्ट्रिय सूचना आयोगमा मुद्दा नै पर्छ, पुनरावेदन जान्छ। राष्ट्रिय सूचना आयोगले जे गर्नुपर्ने हामीलाई दिनुपर्छ। त्यो दिएन भने राष्ट्रिय सूचना आयोगलाई पनि हामी छोड्दैनौँ, अख्तियारमा लान्छौँ।
भनेको यो सूचनाको खोजी वास्तविक रूपमा किन यहाँले खोजी गरिरहनु भएको, त्यो यो सत्य छैन भनेर कि अथवा सत्य भए?
कुरा त्यस्तो। सत्य र असत्य त अनलाइनमा आएको सबै कुराहरूलाई हामी पत्याउँदैनौँ। त्यो नै मेरो लागि प्रमाण होइन सत्य र न्यायको खोजी अभियानको लागि। त्यसकारण हामीले पहिला त उत्खनन नै गर्छौँ हाम्रो तर्फबाट, के भएको यो हो कि होइन भनेर। किनभने बडा सिरियस कुरा हो नि। किनभने एमसिसीसित रिलेटेड हो। एमसिसीको परियोजनालाई भित्र्याउने बित्तिकै एमसिसी वास्तवमा घातक हुनसक्छ नेपालको लागि भनेर बोल्ने मध्येको म पनि एकजना हुँ। म धेरै ठाउँमा बोलेको छु मिडियाहरूमा। र त्यसपछि एसपिपीको कुरा आयो। एसपिपीको कुरा आउँदा आउँदैको अवस्थामा फेरि मुस्ताङको लोमान्थाङमा यस्तो भएको छ भन्ने समाचार आएपछि त हामी त झल्यासै भयौँ, यो के हो यो? उसो भए सरकारले के गरेको छ? यसबिचमा त फेरि सरकारले यसलाई इन्कार गरेको भन्ने समाचार पनि आइराखेको छ। त्यो पनि हामीले खोज्नु पर्ला। त्यो हो भने राम्रो कुरा हो होइन। राम्रो काम गर्छ सरकारले भने राम्रो कामको सन्दर्भमा हामीले सहयोग गर्छौँ।
यदि यो उत्खनन र प्रशोधन भइरहेको छ भने जसरी अहिले इरान, इजरायल र अमेरिकाको युद्ध भइरहेछ, त्यही युरेनियम 400 समथिङ किलो युरेनियमको कारणले गर्दा एटोमिक पावर, एटोमिक बम बनाउँछ भनेर त्यो खालले युद्ध भइरहेछ। अब यहाँ चाहिँ मुस्ताङमा यो प्रशोधन भयो, निकालियो भन्ने खालको कुरा आयो भने त यो देशको लागि त धेरै डेन्जर कुरा भयो कि के भयो भन्नुहोस् त?
यो तपाईँले प्रशोधनमा उत्खननका लागि विदेशीहरू सामेल भयो भने डेन्जर भयो कि इरान जस्तो हुन्छ कि भनेर सोध्नुभयो होइन। एमसिसी आउँदा नै यही डेन्जर निम्त्याउँछ भनेर हामीले बोलेका हौँ। मेरो जवाफ आयो होला तपाईँलाई है। त्यसकारण सबै नेपालीहरू, पहिला त म चाहन्छु नेपालीहरूको घना जनादेश लिएर आएको सरकारले यो काम गर्छ जस्तो मलाई लाग्दैन। काम गर्दैन भन्ने समाचारहरू पनि हिजोदेखि सम्प्रेषण भएको मैले देखाएको छु कतै कतै होइन। त्यसकारण यो राष्ट्रियतामाथि नै प्रश्न चिन्ह उठ्ने सवाल छ। अनि छिमेकी कति शक्तिशाली मुलुक छ सिमानामा जोडिएको, उसले के गर्छ त्यो हेर्नुपर्ने स्थिति रहन्छ। त्यसकारण हाम्रो लागि भयानक खतरा हुनसक्छ। त्यसकारण हामीले के रहेछ यो चासो हामीले हो वा होइन केही भनेका छैनौँ। अब सरकारलाई आधिकारिक रूपमा हामीले यसरी निवेदन दिएका छौँ। अब जवाफ के आउँछ त्यसपछि तपाईँ हामी फेरि जुटौँला नि है त।
यो एउटा फरक प्रसङ्गमा तपाईँलाई अर्को क्वेसन एउटा, यो तपाईँको विषय भयो। अब हिजो अस्ति मात्रै नेपाल सरकारका मन्त्रीहरूले सम्पत्ति सार्वजनिक गरेका छन्। यो सम्पत्तिको के भइरहेछ भने बाहिर पब्लिकहरूले यसको स्रोत पनि खुलाउनु पर्थ्यो भन्ने पनि आवाज आइरहेको छ। यसमा चाहिँ तपाईँ त कानुनको ज्ञाता हो, के लाग्छ, के यो ठिक हो, ठिक सम्पत्ति हो जस्तो लाग्छ तपाईँलाई?
अकुत सम्पत्तिको दायरामा आउने कुनै पनि सम्पत्ति कसैको पनि, तपाईँको मेरो कसैको पनि त्यस्तो हो भने खुलाउनु राम्रो कुरा हो। यो तरिकाले त अरू पूर्व सरकारका पदाधिकारीहरू मन्त्रीहरूले खुलाएका थिएनन् होइन, 2-4 तोला 15 तोला के के त्यस्तै त्यस्तै खुलाउने गरेका थिए। अहिले सामान्य रूपमा धेरै देखियो होला, त्यो देखाइनु नराम्रो कुरा होइन, तर त्यसको स्रोत चाहिँ कानुन बमोजिम खुल्नुपर्छ। अहिले त्यति नै भनौँ है त।
हस्, धन्यवाद।
जस्तो अधिवक्ताज्यू, अहिले अर्को कुरा, यो सांसदहरूका स्वकीयलाई बेउत्याउने भनेर जुन सरकारले यसअघि अब फाल्ने भनेको थियो, फेरि बेउत्याउने भन्ने कुरा गरिरहेको छ, यो कतिको कानुन सम्मत छ?
फर्किनु
त्यो राख्न मिल्छ कि मिल्दैन, के हो यो? त्यसमा
यो मैले हेरेको छैन, तपाईँको प्रश्नको लागि अहिले म जवाब दिन सक्दिनँ। म चाहन्छु
सांसदका स्वकीयहरू राख्न जरुरी छ कि छैन?
सांसदका स्वकीयहरू राख्नै पर्दैन भन्ने पनि होइन। सांसदहरूले देशको लागि कामै गर्ने हो भने सबै आफूले काम गर्न भ्याउँछ भन्ने त होइन नि। तर स्वकीय के अर्थमा राखिन्छ त्यसअनुसार राखिनु पर्यो है त। अहिले
धन्यवाद।
को जम्मै के अरे बङ्गालबाट अनि तपाईँको कलकत्ता सबै इन्डियाको जम्मै तीर्थयात्रीहरू आउँछ क्या सेकेन्ड पशुपतिनाथ भनेर। यसको परियोजनाको विषयमा दिनु पनि थियो मैले, अनि अब त्यही भएर अब यो दिन लगाएर आज अब सबै बिजी हुनुहुँदो रहेछ, अब अर्कोचोटि दिन्छु भनेर।
हजुर, ए दिन पाउनु भएन।
अब यो कर्मागतमा राख्यो भने त्यहाँबाट त्यहीँको त्यो मन्दिरबाट मात्रै यो के अरे अर्जुनधारा मन्दिरले मात्रै पनि धेरै हामीलाई चाहिँ ट्याक्सहरू चाहिँ के अरे हाम्रो रेभिन्यू, लोकल रेभिन्यू चाहिँ क्रिएट गर्न सक्छौँ हामीले ट्याक्स लिएर त्यहाँको स्थानीय विकास गर्न सक्छौँ।
उता हेरिरहेको भाइ त खेल्दै।
अनि अर्को चाहिँ हाम्रो ठुलो योजना छ एउटा रोम पालिका इलामको र अनि तपाईँको चाहिँ बुद्ध शान्ति पालिका अनि अर्जुनधारा नगरपालिका। त्यसमा चाहिँ हामीले एउटा सिँचाइको ड्याम बनायो भने पर्यटनलाई रोमलाई जिम्मा दिएर अनि हामीलाई बुद्ध शान्ति र अर्जुनधारालाई चाहिँ हामीलाई चाहिँ सिँचाइ चाहिएको छ। एकदमै उर्वरा जमिन छ, सिँचाइ नभएर किसानहरूले मार परिरहेको छ। र हाम्रो चाहिँ 2 नम्बर क्षेत्र चाहिँ सुगमको दुर्गम, तर यस्तो उर्वरा जमिन भएको ठाउँ यति पोटेन्सियल छ, सुपारी पनि त्यहीँ बढी हुन्छ, खोला नाला पनि अब सङ्कट पनि त्यहीँ छ, च्यालेन्ज पनि त्यहीँ छ, चुनौती पनि त्यहीँ छ। बिरिङ खोला, ट्याङटिङ खोला छ, जोडिएको छ र धेरै विकासहरू गर्नु छ। र त्यहीँनिर नै हामीले चाहिँ के अरे आय स्रोत चाहिँ हामीले चाहिँ जेनेरेट गर्न सक्छौँ।
अब दोस्रो
फेडरल जुन हामीले त्यहाँबाट हामीले प्रोभिन्सलाई पनि दिएको छौँ, के अरे स्थानीय जुन हामीले चाहिँ के अरे राजस्व चाहिँ त्यहाँ चाहिँ हामीले कलेक्सन गरेर चाहिँ हामीले चाहिँ फेडरल रेभिन्यूलाई पनि हुने खालको अब स्वीकृति त यहीँबाट लिन पर्यो। र त्यहाँको विकास चाहिँ स्थानीय स्रोतबाट नै हामी गर्न सक्छौँ। सुपारीलाई हामीले अगाडि गऱ्यौँ भने चियालाई, अब जस्तो अब चिया खेतीको अहिले अब त्यसमा पनि त्यो वितरणमा पनि मल वितरणमा पनि व्यथिति छ, कसैलाई दिने कसैलाई नदिने। जस्तो अब टोक्लालाई 6000 बोरा दिने, अर्को चिया खेतीहरू जस्तो कृष्ण मिश्रको यतापट्टि जुन बुटाबारी के अरे गिरुमन्दिर टी स्टेटहरूमा पनि अब त्यत्रो मान्छे चाहिँ रोजगार गरिरहेछ भने त्यसमा चाहिँ मलहरू टाइममा दिनु पर्यो। अनि यो कुराहरू आइरहेको हुन्छ। अब मैले चाहिँ अब यस्तै कुराहरूमा अब एउटा क्षेत्रको प्रतिनिधि भएको हुनाले मैले अब कसरी चाहिँ आफ्नो क्षेत्रलाई चाहिँ मैले चाहिँ के अरे उ गर्न सक्छौँ, विकास गर्न सकिन्छ र त्यही चाहिँ हामी आत्मनिर्भर कसरी हुन्छ। सानो के अरे सानो उद्योग मलको चाहिँ सानो उद्योग मलहरू खोलेर जैविक र रासायनिक मलहरूबाट हामीले बायोडाइनामिक मलहरू त्यहीँको पात पत्नी गरेर रुख बिरुवा छ, जङ्गल छ, चियाबारी छ, त्यहाँबाट पनि हामी मल उत्पादन गरेर चाहिँ हामी चाहिँ त्यो हामी युरिया मलमा मात्रै भर पर्नु पर्दैन। युरिया मलले चाहिँ जमिनलाई मारिसकेको छ। हामी चाहिँ कसरी आत्मनिर्भर हुने भन्ने कुराहरू योजनाहरूलाई मैले अगाडि सारिरहेको छु। र अनि एउटा चाहिँ हामीले चाहिँ रिङ रोड भनेर गरिरहेको छ, त्यो पनि क्रमागतमै छ तर फुक्का भएको छैन, त्यसलाई पनि फुक्का गर्नु पर्यो भन्ने कुरामा पनि मैले चाहिँ अलिकति प्रधानमन्त्रीसँग चाहिँ कुरा बसेर कुरा सामान्य प्रधानमन्त्रीसँग बसेर कुरा गरौँ, किन त्यहीँ हामी जेनेरेट गर्न सक्छौँ भने हामी विदेशीसँग भर पर्नै पर्दैन नि। हामीले त्यहीँनिर चाहिँ हामीले आत्मनिर्भर हुनलाई मलको पनि त्यहीँ हामीले आयात गर्नु पर्दैन। हामीले सुपारी चियालाई ब्रान्डिङ गरेर हामी बाहिर चाहिँ हामी चाहिँ के अरे पठाउन सक्छौँ होइन भने हामीले त्यो कुराहरूलाई चाहिँ ध्यान दिनुपर्छ। सरकारले कहाँबाट सधैँ अर्काकोबाट ल्याउने मात्र होइन, ऋण खोज्ने होइन, त्यहीँ हामीले चाहिँ कसरी चाहिँ हामीले फेडरल रेभिन्यू जेनेरेट गर्न सक्छौँ र त्यसैमा चाहिँ त्यसैबाट चाहिँ त्यो स्थानीयलाई चाहिँ हामीले चाहिँ विकास गर्न सक्छौँ भन्ने कुरामा चाहिँ लाग्नुपर्छ देशले। अनि मात्रै हामी चाहिँ आत्मनिर्भर हुन्छौँ, हामी समृद्धतिर लम्किन्छौँ जस्तो लाग्छ।
अब तपाईँ यो दोस्रो कार्यकाल हो होइन, माननीयको पहिलोमा त तपाईँ अब उपसभामुख नै हुनुहुन्थ्यो।
हजुर। अनि यो चाहिँ अब यो के अरे हाम्रो अर्जुन धाराको यो यस्तो राम्रो छ। 5 बिघा जमिन के जमिन भनेको त्यो त एकदमै महँगो जमिनै छैन कति ठाउँमा, 5 बिघा जमिन छ, अलरेडी पूर्वाधार बनिसकेको छ। र अब यसलाई चाहिँ अलिकति अर्गनाइज गरेर अलिकति विकास गरेर तीर्थयात्रीहरू आउने ठाउँ बनाइदियो भने, अझै त्यसलाई चाहिँ मन्दिरहरूलाई चाहिँ राम्रोसँग व्यवस्थित गर्यो भने सबै इन्डियाबाट चाहिँ हामीले चाहिँ इन्डियाको मात्रै पर्यटन भित्रायो भने पनि हामीलाई चाहिँ पुग्छ, नेपाललाई पुग्छ।
पुग्छ नेपाललाई।
हामीले मठ मन्दिरलाई मात्रै हामीले स्ट्रेन्थन गरायौँ भने राम्रोसँग चाहिँ राम्ररी चाहिँ हामीले त्यसलाई विकास गरेर त्यसलाई चाहिँ प्रमोट गर्न सक्यो भने हामीलाई इन्डियाकोले नै पुग्छ। अब तपाईँको यतापट्टि त्यो जुन लुम्बिनीमा हामीले राम्रोसँग होटेलहरू बनायो भने चाइनाबाट हजारौँ हामीले चाहिँ तीर्थयात्री हाम्रो छिमेकी मुलुकबाट नै हामीले ल्याउन सक्छौँ क्या। जस्तो अब म्यानमारबाट आउन सक्छ बुद्धिस्टहरू, त्यस्तै गरेर तपाईँको बङ्गलादेशबाट आउन सक्छ। बङ्गलादेशबाट अब यो के अरे अब त्यहाँ पनि अब कति हिन्दूहरू छ, जस्तो वरिपरिको देशकै मान्छेहरू आएर पनि हामीलाई चाहिँ पर्यटन पुग्छ।
अब तपाईँ उपसभामुख हुनुहुन्थ्यो योभन्दाको अगाडिको कार्यकालमा, यसपटक उपसभामुख तराई मूलका होइन रुबी ठाकुरलाई दिइयो, उहाँलाई के सुझाव छ, यहाँको के मेसेज छ तपाईँको, केही भनिदिनुहोस्।
अब समावेशी हिसाबले अब तराई पिछडिएको ठाउँ हो, उहाँ आउनु भएको छ, त्यही पनि पूर्व कोशीबाटै आउनुभएको छ, मलाई खुसी लागेको छ। अब उहाँले मेहनत गर्नुपर्छ, अब युवा हुनुहुन्छ, धेरै कुरा सिक्नुपर्छ। अब उपसभामुखको पद भनेको चाहिँ एकदमै गरिमामय पद हो। अब उहाँले अलिकति आफू डराउनु पनि भएन होइन।
ए
अब त्यो त त्यो सभामा त अब रुलिङ गर्न सक्नु पर्यो नि, सभामुख र उपसभामुख, ऊ त सभामुखै पनि हो नि त। सभामुख नभएको बेलामा सामान्य हाम्रो माननीय हाम्रो के अरे रुबी मान्यज्यू त अब सभामुख पनि हुन्छ त्यो सिटमा उहाँ नहुँदाखेरि उहाँले चाहिँ सबैलाई चाहिँ रुलिङ गर्न मेहनत गर्यो भने नहुने केही छैन। किनभने अहिले युवाहरूले ल्याएको सरकार हो, युवाहरूकै युवा नै प्रधानमन्त्री हुन्छ, युवाहरू नै मन्त्री हुनुहुन्छ, उहाँले गर्न सक्नुहुन्छ भन्ने मलाई चाहिँ विश्वास छ। तर मैले उहाँलाई के भन्छु भने मेहनत चाहिँ गर्नु पर्यो, नियमावली पढ्नु पर्यो, संविधान पढ्नु पर्यो, अब व्यवहारिक कुराहरू सिक्नु पर्यो होइन।
हो हो। ए भनेपछि भने जस्तो छैन, अलिकति गराउनै छ यो मुजी।
पहिला पुरानो नजिरहरू सिक्नु त पर्छ, उहाँले सिक्नु पर्यो। अब सिक्दा नजान्ने कुरा केही छैन, तर यो गरिमामय पद हो। नेपालको सदन भनेको चाहिँ विश्वमै एउटा गरिमामय कुरामा चाहिँ हाम्रो चाहिँ एकदमै उदाहरणीय छ। नेपालको संसद जस्तो एकदमै गरिमामय, अलिकति प्रोटोकललाई फलो गर्ने के अरे संसद चाहिँ अरू विश्वमै छैन क्या, नेपालमा चाहिँ त्यो संसद छ क्या। त्यसले गर्दाखेरि त्यो कुरालाई चाहिँ उहाँले मेहनत गर्नु पर्यो। बुद्धिजीवीहरूबाट पनि उहाँले चाहिँ सिक्न पनि पर्यो। सिक्ने कुरामा कहिले पनि म त जहिले सिकिरहेको हुन्छु, म बच्चाबाट पनि सिकिरहेको हुन्छु, युवाबाट पनि सिकिरहेको हुन्छु। अब ज्येष्ठ नागरिकहरू जसले चाहिँ जीवन बिताएको छ उहाँहरूको अनुभव पनि एकदमै खारिएको अनुभवहरू चाहिँ एउटा उहाँहरूले त प्रुभै गरिसक्नु भएको हुन्छ, उहाँहरूबाट पनि म सिक्छु।
अनुभव
सिक्ने कुरामा पछि हट्नु भएन, उहाँले गर्न सक्नुहुन्छ, जानुपर्छ भन्ने मेरो सन्देश।
सिकेर जानुपर्छ। अहिले चाहिँ जसरी यो थोरै मात्रै तपाईँलाई जोडेँ मैले, जस्तै मन्त्री परिषदहरूको चाहिँ जुन सम्पत्ति सार्वजनिकको कुरो आएको छ, यसमा अलिकति विवादहरू तानियो होइन, जस्तै प्रधानमन्त्री भयो, गृहमन्त्री भयो होइन, अन्य मन्त्रीहरूको चाहिँ सम्पत्ति कति कति धेरै धेरै रहेछ भन्ने आयो नि त। यहाँ यसमा चाहिँ यहाँको भनाइ के छ त माननीयज्यू?
अब उहाँहरूले चाहिँ सम्पत्ति अब देखाउनु भयो, राम्रै कुरा हो नि, यति छ भनेर पारदर्शी गर्नु राम्रै हो। अब अरू त मलाई केही थाहा छैन।
तर धेरैभन्दा धेरै रहेछ, सुन त्यत्रो रहेछ, सम्पत्ति त्यति धेरै धेरै रहेछ भन्ने पनि आयो क्या थोरै।
अब त्यो त अब उहाँहरूको अब पुर्खौली होला के होला, मलाई त्यो थाहा नभएको कुरा गर्नु पनि भएन। अब मैले त्यो कुनै थाहा नभएको कुराहरू म गरेर विवादमा पनि पर्न चाहन्न। म चाहिँ पोजिटिभ सोच, जस्तो अब उहाँहरूको पुर्खौली होला, उहाँहरूले पारदर्शी गर्नुभएको छ, त्यसलाई मैले सम्मान गर्छु।
अब जस्तै अहिले गृहमन्त्री सुदन गुरुङ र बालेन्द्र शाह प्रधानमन्त्रीको कामलाई चाहिँ कसरी हेर्नु भएको छ? तपाईँ त माननीय हुनुभन्दा अगाडि पनि लामो समय तपाईँ समाजसेवामा हुनुहुन्थ्यो, उहाँहरूको कामलाई चाहिँ कसरी हेर्नुभएको छ, कसरी चाहिँ उहाँहरूको यो रफ्तारलाई चाहिँ के भन्नुहुन्छ यहाँ?
यो रफ्तार चाहिँ एकदम राम्रोसँग जाओस्, रफ्तारमै छ होइन। अर्को कुरा, हिजो मान्छेहरू बोल्न डराउँथे भने अहिले मान्छेहरूले चाहिँ सूचनाहरू दिइरहेछ, मान्छेमा चाहिँ एउटा निर्भीक भएर चाहिँ बोलिरहेछ। त्यसले गर्दाखेरि उहाँले जुन रफ्तारमा देखाइरहनु भएको छ, काम गरिरहनु भएको छ, नसुती नसुती हाम्रो गृहमन्त्री, मान्य गृहमन्त्रीज्यू पनि खटिरहनु भएको छ, प्रधानमन्त्री पनि बरु बोल्नुभन्दा काम गरेर देखाइराख्नु भएको छ। म उहाँहरूलाई सम्मान गर्छु। यसलाई चाहिँ एउटा जस्टिस रूपमा कसैलाई पनि अन्याय नभइकन अगाडि उहाँहरू यो रफ्तारलाई अगाडि बढाउनुहुन्छ, सामाजिक न्याय सबैलाई गर्नुहुन्छ भन्ने चाहिँ मलाई लाग्छ।
कतै चाहिँ होइन प्रतिशोधपूर्ण चाहिँ उहाँहरूले चाहिँ राजनीतिक प्रतिशोध पनि साध्दै हुनुहुन्छ भन्ने छ।
त्यो होइन होला, त्यो होइन होला। अब रिसर्च होइन, त्यो रिसर्च गरेरै उहाँहरूले गर्नुभएको होला र रिसर्च गरेरै गर्नुपर्छ। अन्य निर्दोष मान्छेहरू नपरुन्, त्यस प्रतिशोध त गर्नुहुन्न। अरूले जे गर्यो भने त्यसै गर्नुभयो भने त यो भएन नि त, त्यो उहाँहरूले गर्नुहुन्न होला भन्ने मलाई आशा छ।
हस्, धन्यवाद।